भनेको जस्तो नहुन सक्छ, सोचे जस्तो नहुन सक्छ। हाम्रो जीवनमा कतिचोटि राम्रो गरौँ भन्दा भन्दै पनि त्यो नहुन सक्छ, किनकि हामी मानिस हौँ। त्यसैले परमप्रभुको वचनले हामीलाई सिकाउँछ कि हामी मानिस जातिहरू चाहिँ यो घडी भएर जानेछौँ। जसरी वचनले भन्दछ, तिमीहरूमा परीक्षा आउँछ अथवा धार्मिक जनहरूलाई परीक्षा त आउँछ भनेर लेखिएको छ। यो भन्नु खोजेको यो होइन कि विश्वासीहरूलाई कतिजना मान्छेले सोच्छन् परीक्षा आउँदैन, किनकि परीक्षामा पर्नको लागि चाहिँ मानिसहरू दोषी अथवा परीक्षा हुनको लागि चाहिँ मानिसहरू नराम्रो दुष्ट काम गर्नेहरूलाई मात्रै परीक्षाहरू आउँछ। तर होइन, परीक्षा भनेको धर्मीजनलाई पनि आउँछ, परीक्षा भनेको सबै व्यक्तिहरूलाई आउँछ। तर जब त्यो अन्ध्यारोको घडीबाट भएर जान्छौँ, परमप्रभुले चाहिँ हामीलाई उज्यालोमा निकाल्नुहुन्छ, परमप्रभुले हामीलाई अझ शक्तिशाली बनाएर निकाल्नुहुन्छ भन्ने विषयहरूमा बोल्छु। भजन सङ्ग्रह 37 को 7लाई यहाँहरूसँग म पढेर सुनाउँछु र त्यसको क खण्डलाई यहाँहरूले मसँग निकाल्न सक्नुहुन्छ। भजन सङ्ग्रह 37 को 7 पदलाई म क खण्डलाई मात्रै पढ्नेछु र यहाँनिर यस्तो लेखिएको छ। भजन सङ्ग्रह 37 को 7 पदमा लेखिएको छ, परमप्रभुको सामने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। यो यहाँनिर लेखिएको छ, परमप्रभुको सामने चाहिँ हामी धैर्य बस्नु पर्यो, धैर्यसँग बस्नु पर्यो। अनि त्यहाँदेखि लेखिएको छ कि उहाँको प्रतीक्षा गर, धैर्यपूर्वक उहाँको प्रतीक्षा गर, उहाँलाई पर्खी यहाँ लेखिएको छ। विशेष गरेर हामी चाहिँ हाम्रो धैर्य, हामी चाहिँ मौन बसेर उहाँको धैर्य साथ उहाँलाई प्रतीक्षा गर्नुपर्छ। हामी कतिचोटि यो कुराहरू गर्न सक्दैनौँ र विशेष आज यस्ता बाइबलको विशेष जसलाई आज हामीले इतिहासको बाइबलमा हामी पढ्न पाउँछौँ ती व्यक्तिहरूका इतिहास, उनै व्यक्तिहरूको विषयमा विशेष म बोल्नेछु। र विशेष यहाँहरूलाई आजको वचनको शीर्षक फेरि पनि म रिमाइन्ड गर्न चाहन्छु, विजय चाहिँ अन्ध्यारोदेखि सुरु हुन्छ। हाम्रो जीवनको अन्ध्यारो घडी भएर किन जान नपरोस्। भजन सङ्ग्रह लेखक दाउदले भन्छन्, घोर अन्धकारमा हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउनेवाला छैन, किनकि मेरो परमप्रभु मेरो साथमा हुनुहुन्छ। हाम्रो जीवनमा पनि यो घडी भएर जानुपर्छ। हामी कतिचोटि हाम्रो जीवनमा कस्तो समस्याहरू आउँछ। आज हामी पावल र सिलासको बारेमा हेर्नेछौँ। पावल र सिलास जब हामी प्रेरित 16 अध्यायमा जान्छौँ, प्रेरित 16 अध्यायमा त्यहाँनिर हामी पुग्दाखेरि चाहिँ के भएको हुन्छ भने त्यहाँनिर चाहिँ पावल र सिलास चाहिँ जेलखानामा भएको हुन्छ। जेलखानामा उनीहरूलाई थुनामा परिएको हुन्छ। 16 देखि 50, प्रेरित 16 अध्यायको 16 देखि हामी 40 पदसम्ममा हेर्छौँ भने पावल र सिलास चाहिँ जेलखानामा हुन्छ। अनि पावल र सिलास चाहिँ जेलखानामा चाहिँ उनीहरू यति धेरै के भन्नु असल काम गर्दा गर्दै, उनीहरू राम्रो कुराहरू गर्दा गर्दै, प्रभुको कामहरू गर्दा गर्दै पनि उनीहरू जेलखानामा परेका हुन्छन्। यहाँनिर हामी हेर्छौँ उनीहरू चाहिँ प्रार्थना गर्नका लागि गइरहेका थिए अनि जोखाना हेर्ने आत्मा भएकी एउटा कमारीसँग उनको भेट हुँदछ। अनि ती कमारीले जहिले पनि भन्थे कि यिनी त परमेश्वरका सेवकहरू हुन्। यो कुरो पावल र सिलासलाई अघिबाटै थाहा भयो कि यो चाहिँ दुष्ट आत्माद्वारा बोलिएको हो। अनि त्यतिखेर नै उनले भने कि पावल र सिलासले भने कि दुष्ट तँबाट निक्लिएर गएको होस्, येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्किजाने आज्ञा दिँदछु। अनि त्यो दुष्ट आत्मा त्यति नै घडी निक्ल्यो। यही थियो कारण उनीहरूको जेलमा लानको कारण चाहिँ, उनीहरू जेलमा पर्नको कारण चाहिँ यति मात्र थियो कि त्यो मालिकको कमाइ खाने मेलो चाहिँ उनले भङ्ग गरिदिए। जब यो कुराहरू भयो, पावल र सिलास अब जेलमा जानु पर्यो। उनीहरूलाई यहाँनिर हेर्छौँ भने अलिक तल हेर्छौँ भने छडी लगाउने अथवा कुट्ने आज्ञाहरू दिए। उनीहरूलाई यति धेरै कुटे, उनीहरूको लुगाहरू च्यातेर थाङथिलो बनाइएको थियो। ती दिनहरूमा छडी जब हामी हेर्छौँ मानिसहरूलाई यति धेरै के भन्नु नराम्रो अवस्थामा पुर्याउने उनीहरूको बानी थियो। तर जब हामी हेर्छौँ यहाँनिर हामी जब हेर्छौँ भने उनीहरूलाई चाहिँ त्यति मात्र नभएर कडा निगरानीको साथमा मानिसहरूले कतै लग्छन् कि यिनीहरू भाग्छन् कि भनेर उनीहरू लगिएको थियो। तर उनीहरू ठिगुरो ठोकेकै अवस्थामा, त्यस्तो राखिएकै अवस्थामा पनि उनीहरू रातभरि प्रभुको आराधना गर्दै रहे। यो विशेष आज मेरो जोड यो पनि हो, हाम्रो दुःखको घडीमा पनि कतिचोटि हामी यो अवस्थाबाट जान्छौँ, तर परमप्रभुको गीत भजन गाइरहेको अवस्थामा चाहिँ परमप्रभुले छुटकारा दिनुहुन्छ। परमप्रभुको आराधना गर्दै गऱ्यौँ भने परमप्रभुले हामीलाई त्यो अवस्थाबाट निकाल्नुहुन्छ। हाम्रो जीवनमा आएको आँधीहुरीले कतिचोटि हाम्रो जीवनको निर्णय निकाल्न सक्दछ। हाम्रो जीवनको आएको आँधीहुरीले हामीलाई कतिचोटि बतासले जस्तो उडाएर लान सक्दछ। अब म रहदिनँ यो संसारमा, अब मेरो जीवनको अन्त्य यही हो, मेरो जीवनको लक्ष्य यही हो, मैले भने जस्तो कुराहरू मिलेन, मेरो जीवन अब यस्तै अवस्थामा जिउने रहेछ भन्ने हामी कतिचोटि सोच्छौँ। तर यहाँनिर पावल र सिलास हेर्छौँ भने उनीहरू मजाले आराधना गरिरहेको छ। अनि 25 पदमा त्यहाँनिर हेर्छौँ, तब तर आधा राततिर पावल सिलास प्रार्थना गर्दै परमप्रभुको भजन गाइरहेको थिए। अनि एक अरू कैदीहरू पनि यो सुनिरहेका थिए, अरू कैदीहरूले पनि थाहा पाइरहेका थिए। अनि यो कुराहरू भइरहेको अवस्था थियो। यहाँनिर एउटा घटना छ कि मलाई यो मनपर्छ, मलाई यो कुरो मैले भन्नै पर्छ कि आधा राततिर लेखिएको छ यहाँनिर। यो आधा रात भन्ने शब्द चाहिँ विशेष यो घटना भएको यो के भन्नु, यो समय यहाँनिर देखाइएको छ। यहाँनिर 10 बजी भनिएको छैन, 9 बजी भनिएको छैन, साँझमा भनिएको छैन, तर आधा राततिर पावल र सिलास प्रार्थना गरेको अवस्थामा हामी जहिले पनि हेर्छौँ भने कुनै पनि अचम्मको काम हुन्छ भने त्यहाँनिर समय तोकिदिएको छैन। तर जब अचम्मको कामहरू मानिसले गर्न लागिरहेको थिए, अचम्मको कुराहरू पावल र सिलासको जीवनमा भएको छ, अरू अरू धेरै बढ्न अचम्मको कामहरू चङ्गाइ भएका कुराहरू छ, तर त्यहाँनिर कुनै पनि अचम्मको कामहरू हुँदा पनि त्यहाँ समयलाई तोकिदिएको छैन। तर यहाँ चाहिँ आधा रात भनिएको छ। हरेक आधा रातदेखि नयाँ दिनको सुरु हुन्छ। आमेन। नयाँ दिनको सुरु हुन्छ आधा रातदेखि, रातिको 12 बजेदेखि चाहिँ नयाँ दिनको सुरु हुन्छ। हाम्रो जीवनमा पनि जब रात आउँछ नि, रात पछाडि दिन आउँछ। हरेक नयाँ दिन चाहिँ नयाँ ज्योति लिएर आउँछ। हाम्रो जीवनमा पनि दुःखको घडी भएर किन जान नपरोस्। पावल र सिलास झिङ्गुरो ठोकेको अवस्थामा थियो, उनीहरूको जेल के भन्नु आफ्नो खुट्टामा नेल ठोकिएको अवस्था थियो, चल्न नसक्ने अवस्था थियो। तर पावल र सिलास यहाँ के गर्दैछ भने परमप्रभुको आराधना गरिरहेछ, प्रभुलाई उचालिरहेको छ। तब यो मैले यहाँनिर ल्याउन खोजेको पोइन्ट चाहिँ हरेक कुरा चाहिँ नयाँ दिनदेखि सुरु हुन्छ। नयाँ के भन्नु अँध्यारो बित्छ अनि नयाँ दिन आउँछ। हामी कतिचोटि अँध्यारोमा नै हाम्रो जीवन बित्ने रहेछ, मैले गरेका कुराहरू सबै व्यर्थ रहेछ, मैले जीवनलाई हरेस खाएँ, म अब सक्दिनँ रहेछु, म त निराशा जीवन बिताउनु पर्ने रहेछ, हामी यस्तो सोच्छौँ। तर यहाँनिर लेखिएको छ कि आधा रातमा चाहिँ परमप्रभुले अचम्मको काम गर्नुभयो। अचम्म मात्र पनि होइन, अझै त्यहाँनिर शक्तिशाली कुरा गर्नुभयो कि जेलमा हुनेहरूले पनि प्रभुलाई विश्वास गरे। हाम्रो जीवनबाट पनि परमप्रभुले यो कुराहरू गर्न सक्नुहुन्छ। जब हाम्रो अँध्यारोको समय काट्छौँ, परमप्रभुले हामीलाई पहिलाको अवस्था भन्दाखेरि अझै दोबर बनाएर निकाल्नुहुन्छ। अझै त्यो जेलमा प्रभुको वचन पुगेको थिएन त्यो समयमा। बाहिर त पावल र सिलासहरूले कति दुःख छँदै, के भन्नु, आफैलाई कमजोरी बनाउँदै, आफैले कुटाइ खाँदै, आफैलाई चोट पुर्याउँदै पनि प्रभुको वचन पुर्याउँथे भने जेलखानामा त सुसमाचार पुर्याउनु धेरै गाह्रो थियो। तर त्यहाँनिर मानिसहरूले प्रभुलाई विश्वास गर्न लागे, परमप्रभुको शक्तिशाली कामहरू हुन लाग्यो अनि मानिसहरूले प्रभुलाई विश्वास गर्न लागे, कैदीहरूले प्रभुलाई चिन्न लागे। आमेन। र यो कुराहरू परमप्रभुले गर्न थाल्नुभयो। मैले यहाँनिर ल्याएको शब्द मैले अहिले भन्दैछु, आधा रात। हाम्रो जीवनमा पनि रात आउँछ होला, हाम्रो जीवनमा पनि त्यो रातको घडी हामीले एक्सपिरियन्स गरिरहेका हुन्छौँ होला। हाम्रो जीवन पनि रातबाट गुज्रिरहेको अवस्था होला, भनेको कुराहरू नमिलेको होला, बोल्न के भन्नु हरेक कुराहरू नमिलेको होला, हाम्रो आर्थिक अवस्था नमिलेको होला, हाम्रो परिवार अवस्था नमिलेको होला, हाम्रो जीवन नमिलेको होला, हाम्रो हरेक कुराहरू नमिलेको होला। तर परमप्रभुले काम गर्नुहुन्छ जब हाम्रो जीवनमा परमप्रभुले नयाँ दिन ल्याउनुहुन्छ, परमप्रभुले नयाँ दिनहरू ल्याउनुहुन्छ। कतिचोटि हामी यो नयाँ दिनको पर्खाइमा बस्दा बस्दै हामी कतिचोटि बुढो भइसक्यौँ भनेर सोच्छौँ होला। तर जब नयाँ दिन आउँछ, त्यो नयाँ दिनमा चाहिँ हामीले नयाँ कुराहरू एक्सपिरियन्स गर्न सक्छौँ। जसरी पावल र सिलासले जेलखानाबाट निक्ले, जेलका मान्छेहरूलाई प्रभुमा बचायो भने अझै उनीहरूले शक्तिशाली भएर थेसलोनी, अरू अरू एफिससको मण्डलीहरू, यस्तो धेरैवटा मण्डलीमा गएर प्रभुको सुसमाचार सुनाए। र विशेष गरेर यहाँनिर मैले भन्न खोजेको, विशेष आजको प्रभुको वचनले यहाँनिर भन्न खोजेको चाहिँ हाम्रो जीवनमा रात आउँछ होला। को मान्छेको को को कुन प्रकृतिको नियममा छैन होला, दिनैभरि घाम उदाउने, कुनै न कुनै समय घाम अस्ताउनै पर्छ। अनि अँध्यारो आउँछ, अँध्यारोको जीवनबाट भएर जाँदाखेरि हामी कतिचोटि आत्तिन्छौँ, हामी दुखित हुन्छौँ, निराशा हुन्छौँ, किनकि हामी स्वभावैले निराश भइपठाउँछौँ। भने जस्तो नहुँदा हामी कतिचोटि निराश भइपठाउँछौँ। तर यहाँहरूलाई म हौसला दिन चाहन्छु, जब परमप्रभुले त्यो अवस्थाबाट निकाल्नुहुन्छ, परमप्रभुले अघिको अवस्थाभन्दा दोगुना गरेर निकाल्नुहुन्छ। आमेन। र यो समयमा विशेष अयुबलाई अलिकति तपाईँहरूसँग भन्न चाहन्छु। अयुब कस्ता व्यक्ति थिए भन्ने यहाँहरू सबैलाई थाहा छ, मैले धेरै स्पष्ट दिनै पर्दैन, किनकि अयुब यस्ता व्यक्ति थिए जो चाहिँ निर्दोष र धार्मिक व्यक्ति थिए। के उसले पाप गरेको थियो र उसले त्यति धेरै दुःख भोग्नु परेको थियो र? के उसले उसको जीवनमा के अरे उसले नराम्रो गरेको थियो र उसले चाहिँ परमप्रभुबाट अथवा दुष्टबाट त्यति धेरै परीक्षित हुनु पर्थ्यो र? यो होइन उसले पाप गरेको थियो भनेर। धार्मिक व्यक्तिलाई पनि आउँछ होला परीक्षा, धार्मिक व्यक्तिको जीवनमा पनि अँध्यारो दिनहरू आउँछ होला, धार्मिक व्यक्तिको जीवनमा पनि निराशाहरू आउँछ होला। तर परमप्रभुले जब त्यहाँबाट निकाल्नुहुन्छ, जब अयुबलाई हेर्छौँ, उसको जीवनबाट भएर जानु पर्यो धेरैवटा दुःखको घडी, उसको जीवनबाट भएर जानु पर्यो निराशाको घडी, हरेसको घडी। अब म सक्दिनँ होला, अब म मर्छु होला, अब यो अवस्थामा साथीले, छिमेकीले, आफ्नै परिवारले, हरेक कुराले त्यागिदिएको, आफ्नो सबै कुराहरू छोडिदिएको अवस्थामा चाहिँ उसले चाहिँ भन्छन् कि म परमप्रभुलाई बिर्सिँदिनँ, परमेश्वरलाई नै प्रेम गर्छु, म परमेश्वरलाई छोड्दिनँ, परमप्रभुलाई नै खोजिरहन्छु। उसले एउटै निर्णय गर्छन्। जब अयुबको दृढ निर्णयलाई हेर्छौँ, उसले भन्छन् कि म आमाको गर्भबाट आएँ, जस्तो अवस्थामा आएँ, म त्यस्तै अवस्थामा फर्केर जाँदा पनि मलाई केही छैन, म परमप्रभुलाई नै महिमा दिइरहन्छु। मेरो अँध्यारो बाटोमा हिँड्नु पर्दाखेरि म किन आत्तिन्छु र अहिले म किन चिन्तित हुन्छु र? म मान्छे हुँ, मलाई हुन सक्छ। तर उसको भित्रबाट आउँदैछ, म किन निराश हुन्छु, परमप्रभु मेरो साथमा हुनुहुन्छ अनि म किन निराश हुन्छु। उसले आफ्नो छर छिमेकीलाई, आफ्नो परिवारलाई, आफ्नो साथीहरूलाई पनि उसले भन्दछन्, तिमीहरू बोल्ने काम छैन, किनकि मेरो परमप्रभुले जे गर्नुहुन्छ मेरो जीवनमा भलाइ गर्नुहुन्छ। परमप्रभुले जब मलाई निकाल्नुहुन्छ, उसलाई थाहा छैन कि परमप्रभुले निकाल्दा मलाई दुई गुणा बनाएर निकाल्नुहुन्छ भनेर उसलाई थाहा छैन। तर उसले भन्दैछ, मेरो परमप्रभु महान हुनुहुन्छ, म परमप्रभुको विरुद्धमा कहिले पनि बोल्दिनँ, मेरो परमप्रभुको विरुद्धमा बोलेर म पाप गर्दिनँ कहिले पनि। उसले यही कुराहरू सोच्दैछन्। तर जब परमप्रभुले यो कुराहरू गर्न लाग्दाखेरि चाहिँ उसको जीवनमा कसरी परमप्रभुले आशिष थपिदिउँ, कसरी उसको जीवनमा सम्पत्ति ल्याइदिउँ, कसरी उसको जीवनमा परमप्रभुको वर्षा ल्याइदिउँ भनेर परमप्रभुले त्यो ढोकाहरू खोजिरहनु भएको थियो। त्यो ढोकाहरू दिने, के भन्नु, परमप्रभुको झरीहरू वर्षाउने चाहिँ समय नमिलिरहेको अवस्था थियो। सायद अयुबले धेरै प्रार्थना गरेको थियो होला, ऊ धार्मिक व्यक्ति थिए, उसको प्रार्थना सुनाइ भएको थियो। कसरी म उसको जीवनमा परमप्रभुको आशिष ल्याइदिउँ भनेर उसले सोचिरहेको अवस्था थियो, परमप्रभुले सोचिरहनु भएको अवस्था थियो होला। तर त्यहाँनिर हामी हेर्छौँ, त्यो चाहिँ के भन्नु, एउटा क्षण भयो त्यो आशिषको झरी खनाउनका लागि। आमेन। हाम्रो जीवनमा पनि आशिषको झरी खनाउनका लागि हामी पनि त्यो अवस्थाबाट भएर जानु परे तापनि परमप्रभुले त्यसको पछाडि चाहिँ ठुलो वर्षा राखिदिनुहुन्छ। दुई गुणा भएर आउँछ सबै कुराहरू। पहिला बिग्रेका कुराहरू, पहिला के भन्नु नमिलेका कुराहरू, पहिला खत्तम भएका कुराहरू, पहिला हामीले मिलाउन खोज्दा पनि नमिलेका कुराहरू जब परमप्रभुले हामीलाई त्योबाट निकाल्नुहुन्छ, परमप्रभुले हामीलाई दुई गुणा शक्तिशाली, दुई गुणा आशिषित, दुई गुणा के भन्नु बलियो, दुई गुणा सामर्थ्यवान, दुई गुणा शक्तिशाली बनाएर निकाल्नुहुन्छ। र विशेष गरेर यो झुन्ड, यो विशेष यो डिभोसन फ्यामिलीलाई म यही हौसला दिन चाहन्छु। परमप्रभुले तपाईँहरूलाई जब यो अवस्थाबाट कोही जाँदै हुनुहुन्छ भने, तपाईँहरूको जीवनमा त्यो अवस्थाबाट जाँदै हुनुहुन्छ भने पर्खनुहोस्। जसरी हामी सुत्छौँ, हामीलाई थाहा छ बिहान हुन्छ, भोलिको लागि हामीलाई यो यो कामहरू छ, मैले यो यो कुराहरू गर्नुपर्छ भनेर हामी सोचेका हुन्छौँ। त्यसरी नै हामीले हाम्रो जीवनमा हरेस खानु हुँदैन। मेरो भोलिको दिनमा म यति धेरै काम गर्नु छ, म आज नै निराश भएर थाकेर आज नै म गल्नु हुँदैन, किनकि भोलिको दिन त नयाँ सूर्य उद्याउँछ। त्यो रातको समय जब काटिन्छ अनि बिहान हुन्छ, मिरमिरै उज्यालो हुन्छ, घाम अझै के भन्नु अझै छिप्पिँदै जान्छ, अझै शक्तिशाली हुँदै जान्छ। अनि त्यो कुरालाई जब हामी हेर्छौँ, हाम्रो जीवनमा पनि दुःख आए पछाडि सुख आउँछ। आमेन। हाम्रो जीवनमा पनि त्यो कुराहरू आउँछ। हामीले यो कुराहरू गर्नु पर्दैन। हाम्रो जीवनमा हामी कतिचोटि सुल्झाउनु खोज्छौँ, हामी राम्रो कुराहरू गर्न खोज्छौँ, समस्यालाई हामी सुल्झाउन खोज्छौँ, तर यो समस्यालाई सुल्झाउनै पर्दैन, किनकि परमेश्वर आफैले सुल्झाउनुहुन्छ त्यसको सबै कुराहरू। हामीले सुल्झाउन खोज्यौँ भने बिग्रिन्छ, हामीले त्यसलाई राम्रो बनाउन खोज्यौँ भने त्यो बिग्रेर जान्छ। तर जब हामी परमेश्वरलाई दिन्छौँ त्यो कुराहरू, परमेश्वरले आफै सुल्झाउनुहुन्छ अनि परमप्रभुले आफै त्यसलाई टेक केयर गर्नुहुन्छ। हामीले मान्छेले त कसले चाहिँ के गर्न सक्छौँ र? किनकि हामीलाई बताउँदछ, हाम्रो त कपालको केसलाई पनि हामीले केही पनि गर्न सक्दैनौँ। अलिकति हामीले के अरे हाम्रो दिमागमा टेन्सन गरेर हाम्रो आयु पनि बढाउन सक्दैनौँ भने हामीले त के नै पो गर्न सक्छौँ होला। जब हाम्रो सबै कुरा परमप्रभुले दिन्छ भने परमप्रभुले नै त्यसको वास्ता गर्नुहुन्छ। अयुबको वास्ता परमप्रभु आफैले गर्नुभयो। परमप्रभुले नै सबै खाँचोहरू पुरा गरिदिनु भयो। प्रेरितको किताबमा अघि हामी हेर्दै थियौँ, पावल र सिलासलाई छुटकाराको खाँचो थियो, परमप्रभुको वचन फैलाउनुको खाँचो थियो, तर मानिसहरूले प्रभुको सुसमाचारलाई छोप्न खोजिरहेका थिए, लडाउन खोजिरहेका थिए, निसास्न खोजिरहेका थिए, सोचिरहेको थिए अब सकियो, अब चाहिँ कुनै पनि काम लाग्दैन यिनीहरूको, अब कहाँबाट निक्लिँदो रहेछ हेरौँ न भन्ने अवस्था थियो। तर जब हामी हेर्छौँ भने त्यहाँनिर हामी घटना हेर्छौँ, आधा रातमा चाहिँ परमप्रभुको काम भयो, शक्तिशाली कुराहरू भयो। र आज बेलुका यो भन्न चाहन्छु, हाम्रो जीवनमा रात आउन सक्छ होला। के अरे भजन सङ्ग्रह लेखक दाउदले भन्छन्, घोर अन्धकारको घाटीमा हिँड्नु परे तापनि म डराउनेवाला छैन, किनकि मेरो परमप्रभु मेरो रक्षक, मेरो ढाल र चट्टान, उहाँले मलाई सम्हाल्नुहुन्छ, उहाँले मलाई डोर्याउनुहुन्छ। हामी उहाँलाई पछ्याउनु मात्र पर्छ। हामी कतिचोटि लिडर भइपठाउँछौँ, येशूको अगाडि हिँड्ने व्यक्तिहरू भइपठाउँछौँ, अनि त्यो भएर हामी गलत बाटोमा लाग्छौँ। तर येशूको पछि हामी लाग्यौँ भने, उहाँलाई नै सबै कुरा समाधान गर्न दियौँ भने परमप्रभुले नै त्यो सबै कुराहरू गर्नुहुन्छ। अर्को पद व्यवस्था 20:4 पदले यहाँनिर म पढेर सुनाउँछु। व्यवस्था 20:4 पद मसँग पल्टाउन सक्नुहुन्छ। व्यवस्था 20:4 पद म पढेर सुनाउँछु यहाँहरूलाई। किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका शत्रुको विरुद्धमा तिमीहरूको निम्ति लडेर तिमीहरूलाई विजय तुल्याउन साथसाथै जानुहुन्छ। आमेन। हाम्रो शत्रुको विरुद्धमा उहाँले आफै नै लडाइँ गरिदिनुहुन्छ। हामीले लडाइँ गर्नै पर्दैन। हाम्रो जीवनको समस्यासँग लडाइँ गर्नै पर्दैन। समस्या त परमप्रभु आफैले नै त्यो ब्याटललाई, त्यो लडाइँलाई उहाँले नै खेल्नुहुन्छ। हामीले हाम्रो जीवनमा चाहिँ कतिचोटि के भन्नु त्यो ठाउँमा पुग्नको लागि, त्यो के भन्नु स्वर्गीय राज्य प्राप्त गर्नको लागि विभिन्न के भन्नु कुराहरू आउँछ, लडाउने कुराहरू, त्यसलाई नपाउनको लागि छेक्ने कुराहरू आउँछ। तर यो बेलुका म तपाईँलाई भन्न चाहन्छु कि त्यो कुराले तपाईँलाई छेक्छ भने तपाईँ त्यसमै अल्झनुहुन्छ। अनि तपाईँले त्यो स्वर्गीय राज्यमा पुग्नको लागि हामीलाई त्यसले डिस्ट्रक्सन के भन्छ अब्स्ट्राक्सन बनाइरहेको हुन्छ, हामीलाई त्यसले छहारी लगाइरहेको हुन्छ त्यो स्वर्गीय राज्य प्राप्त गर्नको लागि। मलाई एउटा घटना याद आउँछ, के अरे दाउद र गोलियात चाहिँ लडाइँ, दाउद चाहिँ लडाइँ गर्नको लागि तयारी हुँदै थियो। ऊ लडाइँको लागि तयारी हुँदै थियो जब उसले सुन्यो कि साउल राजाले भन्छ जसले यो लडाइँ जित्छ, अनि त्यो लडाइँ गोलियातलाई जित्छ, अनि त्यो गोलियातलाई जितेको बराबर चाहिँ अथवा उसको उपहार जसले जित्छ उसलाई चाहिँ मेरो एउटा छोरी चाहिँ विवाहमा दिन्छु। जब यो कुरा उसले चाल पायो, दाउद राजाले सोच्यो, ओ अब यो चाहिँ लडाइँ चाहिँ मैले लड्नै पर्छ, किनकि मैले ठुलो बहुमूल्य उपहार पाउँदैछु, अब एउटा राजाको छोरी मैले विवाह गर्न पाउने रहेछु, यो लडाइँ त मैले लड्नै पर्छ। उसले जब यो कुराहरू चाल पायो, उसलाई केही कुराले पनि छेकेन। जब ऊ लडाइँ गर्नको लागि अगाडि बढ्दै थियो, उसको दाजु इलियाबले उसलाई के भन्दै थियो भने, सबै मान्छेको छेउमा उसलाई बेइज्जत गर्दै भन्यो कि तँ त भेडा गोठालो जस्तो मान्छे, के तैँले आफ्नो भेडाहरूलाई स्याहारिस्? तेरो भेडाहरूको हालखबर के छ? भेडाहरूले के गर्दैछ भनेर उसले प्रश्न उठाउँछ। जब यो कुराहरू उठाउँछ तब दाउद राजाले चाहिँ तैँले मलाई यस्तो भनिस् भन्नको साटो ऊ चाहिँ एलियाब उसको दाजुको कुरा सुन्न छोडेर ऊ अर्कोतिर तर्केर जान्छ। हामी कतिचोटि जीवनको सङ्घर्षहरूदेखि तर्केर हामी जानुपर्छ, हाम्रो यसलाई समस्या पुर्याउने कुराहरूदेखि तर्केर जानुपर्छ। जब उसले चाहिँ आफ्नो दाजुलाई कहाँ म के कम भनेर उसले आफैलाई प्रुभ गर्नु थियो भने उसले त्यो लडाइँ लड्न सक्ने पनि थिएन होला सायद, किनकि ऊभन्दा अगाडि नै गएर कसैले मार्थ्यो अथवा त्यहाँबाट खेदाइन्थ्यो होला। तर जसै हामी त्यहाँनिर हेर्छौँ भने, मैले लगभग सकिसकेको छु र विशेष गरेर यदि त्यो लडाइँ चाहिँ उसले चाहिँ एलियाबसँग उसको दाजुसँग नै त्यहाँनिर बस्नु थियो भने कुनै पनि उसलाई अर्थ जित्दैन थियो होला। तर जब हामी हेर्छौँ भने उसले अन्तिममा गएर, अन्तिममा जब त्यहाँनिर हामी पुग्छौँ, उसले चाहिँ राजा साउलको जब त्यो उपहारलाई देख्यो, उसले थाहा पायो, ऊ गयो राजालाई भन्यो म गर्न चाहन्छु, म ठिक पार्न चाहन्छु। मलाई थाहा छ कि उसले चाहिँ हजारौँ बाघहरू उसको भेडाहरूलाई आक्रमण गर्न आउँदाखेरि उसले सजिलै च्यातचुत पारेर मारेको थियो। अब त्यो एउटा के भन्नु राक्षस जस्तो गोलियातलाई त उसले केही पनि के भन्नु एकैतालमा मार्छ उसले। र जब त्यहाँनिर ऊ पुग्छ अनि येशू ख्रीष्टको नाउँमा उसले ढुङ्गा एक वर्ष किन नहानेको थियो उसले विजय गर्छ। मैले भन्न खोजेको हाम्रो लडाइँ चाहिँ जब उपहार पाउँछौँ नि, त्यो उपहारमा जब हामी बढ्छौँ, जो हाम्रो लागि स्वर्गीय हो, त्यो स्वर्गीय उपहार पाउनको लागि जुन लडाइँ हामी लड्छौँ भने कुनै बिचमा बाधा आउने कुराहरूले हामीलाई रोक्न छेक्न पाउँदैन। र विशेष गरेर त्यो बाधाले छेक्छ भने हामीले सोच्नु पर्यो, यो जित्यो भने, यो लडाइँ जित्यो भने मलाई के उपहार छ, यो उपहारले मलाई के गर्न सक्दछ। र विशेष यो बेलुका यहाँहरू सबैलाई चुनौती दिन्छु, विजय चाहिँ ती व्यक्तिहरू हुन्, पहिलो यूहन्ना 5:4 पदले भन्दछन्, ती व्यक्तिहरू हुन् जो येशूमा नयाँ गरी जन्मन्छ, जो परमप्रभुमा नयाँ गरी जन्मन्छ, ती व्यक्तिहरूले चाहिँ संसारलाई विजय गर्नेछ। र यो बेलुका म तपाईँहरू सबै अनि हामी सबैलाई परमप्रभुको वचनले यही चुनौती दिन्छ कि विजयको सन्तान हामीलाई चाहिँ परमप्रभुले चाहिँ अँध्यारोदेखि निकाल्नुहुन्छ, अँध्यारो घडीदेखि निकाल्नुहुन्छ। तर हाम्रो जीवनमा कतिचोटि त्यो अँध्यारो चाहिँ हामी कतिचोटि खप्न सक्दैनौँ क्या, किनकि हामी मान्छे हौ नि त। त्यो अँध्यारोको घडी भएर जाँदाखेरि हामीलाई कस्तो ठुलो पिर पर्छ। कतिजनाले त आत्महत्या गर्छन्, कतिजनाले मर्छन्, कतिजनाले विभिन्न कुराहरू गरिपठाउँछन्। तर जब हामी हेर्छौँ त्यो घडी भएर जब हामी निक्लिपठाउँछौँ, परमप्रभुले हामीलाई पहिलाको भन्दा सामर्थ्यवान बनाएर निकाल्नुहुन्छ। र विशेष आजको प्रभुको वचनले यहाँ पद पढेर अन्तिम गर्छु। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। आमेन। संसारलाई जित्ने व्यक्तिहरू तिनै हुन् जो परमेश्वरबाट जन्मेको हुन्छ, त्यसले चाहिँ संसारलाई विजय प्राप्त गर्छ। र परमेश्वरको वचनलाई म यहीँ राख्छु। आजको वचनले सबैजनालाई आशिष दिनुभएको होस् परमप्रभुले। विशेष यहाँहरू पनि त्यो अवस्थाबाट जाँदै हुनुहुन्छ भने निराश नहुनुहोस्, किनकि हामी मान्छे हौँ, हामीलाई त्यो कुराहरू आइपर्छ। तर परमप्रभुले हामीलाई विजय गर्नुहुन्छ। जब सूर्य बिहानै निक्लिन्छ, तेज बनिएर निक्लिन्छ, होइन, शक्तिशाली बनिएर निक्लिन्छ। र त्यो कुराहरू चाहिँ हामीलाई पनि परमप्रभुले शक्तिशाली बनाउनुहुन्छ। हामीलाई परमेश्वरले चिल बनाउनु भएको छ। चिल चाहिँ एउटा शक्तिशाली भएर निक्लिन्छ, हरेकचोटि ऊ उड्छ, तेजसँग उड्दछ। र विशेष आज बेलुकाको वचनलाई यहीँ राख्दै सबैलाई परमप्रभुले आशिष दिनुभएको होस्। जसले मलाई आजको भार दिनुभयो, तपाईँहरूलाई धेरै धन्यवाद। जसले यो डिभोसनलाई लिड गर्दै हुनुहुन्छ, जतिजनाहरू सहभागी हुनुहुँदैछ, परमप्रभुले सबैलाई आशीर्वाद दिनुभएको होस् र विशेष आजको वचनले सबैलाई हौसला मिलेको। जय मसीह।